राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि दायर सुप्रिम सहकारी प्रकरणको मुद्दाले नेपालको राजनैतिक र कानूनी प्रणालीभित्र विद्यमान जटिलता र कमजोर पक्षलाई व्यापक रूपमा उजागर गरेको छ। लामिछानेको लोकप्रियता र विवादास्पद व्यक्तित्वले यस मुद्दालाई सामान्य कानूनी विवादभन्दा पर पुर्याएर राजनैतिक षड्यन्त्रको संज्ञा दिन प्रेरित गरेको छ। कानूनी रूपमा यो मुद्दा सुप्रिम सहकारीको आर्थिक अपचलन र संगठित अपराधको अभियोगसँग जोडिएको भए पनि लामिछानेका कानून व्यवसायीहरूले यसलाई स्पष्ट रूपमा राजनैतिक प्रतिशोधका लागि राज्य संयन्त्रको दुरुपयोगको प्रयासका रूपमा व्याख्या गरिरहेका छन्। लामिछानेमाथिको यो मुद्दा अहिले नेपालको राजनीति, कानूनी व्यवस्था र न्यायालयप्रतिको जनताको विश्वासको केन्द्रबिन्दुमा छ। नेपालको वर्तमान राजनैतिक परिदृश्य अस्थिर र जटिल छ। बारम्बारको सरकार परिवर्तन, दलहरूबीचको अविश्वास र जनताको मुद्दाप्रतिको बेवास्ता अहिलेको राजनीतिको विशेषताहरू हुन्। लामिछानेले यिनै पुराना दलहरूको नेतृत्वप्रतिको जनअसन्तोषलाई सम्बोधन गर्दै वैकल्पिक राजनीति गर्ने बाचा गरेका थिए। यसै कारण उनले छोटो समयमा आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई एक प्रमुख राजनैतिक शक्तिका रूपमा स्थापित गरेका थिए। यस पृष्ठभूमिमा लामिछानेमाथिको मुद्दालाई परम्परागत राजनैतिक दलहरूले उनीप्रतिको जनसमर्थनलाई कमजोर पार्न गरेको षड्यन्त्रको रूपमा हेर्ने धेरै पक्ष छन्। लामिछानेका समर्थकहरूले यो मुद्दालाई लोकतन्त्रको मर्म विपरीत राजनैतिक प्रतिस्पर्धालाई दबाउन राज्य संयन्त्रको दुरुपयोग भएको जिकिर गरिरहेका छन्। यस प्रकरणले नेपालको कानूनी प्रणाली र त्यसमा राजनैतिक हस्तक्षेपबारे पनि गम्भीर प्रश्न खडा गरेको छ। लामिछानेका कानून व्यवसायीहरूले मुद्दा दायर गर्न कानूनी प्रक्रिया मिचिएको, प्रमाणबिना मुद्दा अघि बढाइएको र जाहेरीकर्ताको भूमिकामै गम्भीर त्रुटि भएको तर्क गरेका छन्। विशेष गरी जाहेरीकर्ता युवराज पौडेलले मुद्दासँग प्रत्यक्ष सरोकार नराखेको, उनी न त बचतकर्ता न त पीडित नै रहेको तथ्यलाई प्रमुख तर्कका रूपमा प्रस्तुत गरिएको छ। नेपालको राजनीतिमा परम्परागत राजनैतिक दलहरूको प्रभुत्व लामो समयदेखि रहँदै आएको छ। यस्ता दलहरूले सत्तामा आफ्नो पकड मजबुत बनाउन राजनीतिक र कानूनी हतियारको प्रयोग गर्दै आएका छन्। राजनैतिक रूपमा यो मुद्दाले नेपालको राजनीतिमा चलिरहेका द्वन्द्व र अन्तर्द्वन्द्वलाई झन चर्काएको छ। लामिछानेले आफ्नो दल स्थापना गरेको समयदेखि नै उनीमाथि विभिन्न विवादहरू मडारिएका छन्। सहकारी प्रकरणमा लामिछानेका कानून व्यवसायीहरूले कानूनी प्रक्रियाका विभिन्न खोटहरू औँल्याएका छन्। विशेष गरी संगठित अपराध सम्बन्धी कानूनी धाराका गलत प्रयोग, नयाँ अभियुक्त थप्दा कानूनी प्रक्रिया नअपनाइएको र जाहेरीकर्ताको भूमिकामाथि प्रश्न उठाउनु जस्ता तर्कहरूले यो मुद्दाको कानूनी आधारभूत संरचनालाई नै कमजोर बनाएको देखिन्छ। यस मुद्दाको समाधानले नेपालको राजनैतिक र कानूनी प्रणालीको भविष्यमा दीर्घकालीन प्रभाव पार्न सक्छ। अदालतले यदि यो मुद्दामा निष्पक्ष निर्णय दिन सकेन भने यसले न्याय प्रणालीमाथि रहेको जनास्थामा गहिरो धक्का पुर्याउन सक्छ। त्यस्तै यो मुद्दाले नेपालमा वैकल्पिक राजनीतिप्रति जनताको भरोसामा पनि नकारात्मक प्रभाव पार्न सक्छ। यसको विपरीत यदि अदालतले मुद्दाको कानूनी पक्षलाई ध्यानमा राख्दै निष्पक्ष निर्णय दिन्छ भने यसले कानूनी र राजनैतिक प्रणालीप्रति जनास्थालाई पुनर्स्थापित गर्न मद्दत गर्नेछ। यसरी रवि लामिछानेमाथिको यो मुद्दा केवल व्यक्तिगत वा कानूनी विषय मात्र नभई नेपालको राजनैतिक, न्यायिक र लोकतान्त्रिक प्रणालीभित्रका गम्भीर संरचनागत समस्या र कमजोर पक्षहरूको संकेत पनि हो। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।